गर्मी भएको छ, एकचोटि ड्याममा डुब्न गएको कस्तो हुन्छ फेरि निस्किने गरी। पानी पऱ्यो पानी। कहाँ गएर बिसाउने ल यिनीहरूले? के हो? खेल्ने ठाउँ चाहिँ दामी रहेछ। यहाँ हाम्रो साथीहरूले थाहा पाएको यो चाहिँ लोकेसन चाहिँ टक्क। अब गर्मी भएको छ, एकचोटि ड्याममा डुब्न गएको कस्तो हुन्छ फेरि निस्किने गरी के हो, ननिस्किने गरी डुब्यो भने चाहिँ गाह्रो। नखेल्ने, खेल्नु पर्यो। केटाहरू सब पौडी खेल्नु थाले, म पनि यसो हल्का डुबौँ त। हो ल, आउँदैन मलाई त पौडी खेल्नु, म यहाँ गर्मी भएर चिसोमा छिर्ने मात्रै हो। बुद्ध जस्तो पुरा बसिरहेको।
ए पानी नखेलाउने, फोन छ फोन छ।
कहाँ पुग्यो ड्रोन? ए केटाहरूले फेरि यहाँ ड्रोनले खिचिरहेछ। ड्रोनै आएन त ल फेरि। ल ल, अब चाहिँ हामी पौडी खेलेर सकिसक्यौँ। चाहिँ हामी फर्किने तर्खरमा लाग्दैछौँ। सब साथीहरू रेडी भइसक्यो। अब चाहिँ साथीहरू हामी चाहिँ फर्किँदैछौँ। साथीहरू अगाडि गइसक्यो, म क्यामेरा मिलाउँदा लेट भयो हल्का। अब चाहिँ नन स्टप हामी फर्किन्छौँ। म चाहिँ लास्टमा परेँ क्या हो, साथीहरूलाई भेट्नु त पऱ्यो मैले। यहाँ आएर चाहिँ भेटियो नि केटाहरूलाई। हामी चाहिँ अहिले यहाँ उसमा त्रिशुलीको पुलमा छौँ, यो पहेँलो पुलमा। केटाहरूलाई चाहिँ भेट्यो यहाँ। रस्ता अगाडि होला।
के हो क्या हो? टुङ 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 टुङ। कहाँ छ कहाँ छ? केटाहरूले अब यहाँनिर रेनकोट लाउनु भयो क्या हो? पानीले भिज्यो, अब रेनकोट हान्नु पर्छ। हामी चाहिँ अहिले पानी परेको हुनाले चाहिँ सबै साथीहरू रेनकोट लगाउँदैछौँ है। रेनकोट लगाएर चाहिँ कुटुङ टुङ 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 हिँड्ने हो त्यहाँबाट चाहिँ। पानी पऱ्यो पानी पऱ्यो, ढ्याक्कै पानी पऱ्यो। के हो के हो लडेको? ल अब हामी चाहिँ लाग्छौँ है। सबैले रेनकोट चाहिँ लगाइसक्यो। ल ल ल जाउँ जाउँ जाउँ, अगाडि बढेको त। पानी पर्दैछ। अब त हामी बिस्तारै बिस्तारै जान्छौँ, पानीमा धेरै हतार गर्नु पनि हुँदैन, टेन्सन हुन्छ फेरि। यो हाम्रो गाडी हो, यहाँ रहेछ। ए त्यहाँ अघि हामी उभ्याएको ठाउँमा आएछ, पुरा उभिएर कुदाइरहेको छ यहाँ। यस्तो अप्ठ्यारोमा उभिनु रे अनि उभिदिएको। टुङ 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 अहिले पनि एउटा उभिएर चलाइरहेको पुरा फेरि खोलाको तिर आयो। कहाँ हो कहाँ केटाहरूलाई भेट्नै गाह्रो भयो। पानी पऱ्यो पानी। कहाँ गएर बिसाउने ल यिनीहरूले? कहाँ गएर बिसाउने थाहा छैन, पुरा ठुलो पानी परिसक्यो। हो ल अब चाहिँ म चाहिँ मेरो चाहिँ मोबाइल चाहिँ राख्नु पर्यो, मोबाइल भिज्छ अब चाहिँ। ल ल ल मैले राखेँ। एट यस्तो रहेछ। उफ, अब केटाहरूलाई कहाँ पुऱ्याउने हामीलाई? ल अब अहिले चाहिँ हामी यहाँ खाजा खानलाई भोक लाग्यो, लास्टै भोक लाग्यो।
चाहिँ खाजा खान लागेको हो। अब अहिले चाहिँ भोक लाग्यो। पानी झरीमा कुदाइ त बबाल भयो होला नि। पानीले केही देखियो। अब चाहिँ फेरि सुरुवात हुन्छ हाम्रो हिँडाइ। कहाँ हो अगाडि पुग्यो क्या हो फेरि? सबैभन्दा अगाडि त के जानु फेरि? ल हिँड्यो केटाहरू सब लाग्यो। ल ल अब चाहिँ हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ साथीहरू। रमाइलो भयो, रात पनि परिसकेको छ। कुकुर के काल खोजी हुन्छ क्या हो। रात पनि परिसक्यो, सब फर्किँदैछ। झर्ना गएर होला, रसुवाको बाङ्गे झर्ना गएर होला, सब फर्किरहेको है। साथीहरूसँग घुम्न गएर रसुवाको मैलुङ झर्ना अथवा बाङ्गे झर्ना साथीहरूसँग घुम्न गएर चाहिँ एकदमै इन्जोय गरियो। अब फर्किँदैछ, खुब रमाइलो पनि भयो। साथीहरू थाके पनि होला नि। पानी झरीमा आयौँ, तर पानी झरीमा भिज्दै भिज्दै आइसकेपछि चाहिँ गाह्रो पनि भयो। पौडी पनि खेल्यौँ चिसोमा। मलाई चाहिँ गाह्रो हुँदैछ, चिसो लाग्ला जस्तो भइसक्यो। अनि म चाहिँ आफ्नो घरै जाने प्लान गरेँ। कुखुरा थाकेको छ, कुखुराको सुप खानुभयो भने त ब्रदरले कुखुरा ल्याउँदैछ अगाडि अगाडि। पौडी खेलेको थियो, पानीमा पनि भिजियो। अहिले अब खोकी लाग्यो। क्याफे जाने कुरो थियो, तर अब हामी यहाँ आएर चाहिँ अब भिजेको पनि थियो, थाकियो पनि। अब चाहिँ आफ्नो घर लाग्ने कुरो हो। यहाँबाट चाहिँ क्याफेतिर नजाउँ होला, अब भरे भोलितिर जानुपर्छ क्याफेतिर। चक्रपथको जाममा अहिले हामी
बल्ल बल्ल खुलो त्यसका बाजे जाम पनि। हैट, जाममा अड्केर बस्न थोरै नमजा हुन्छ। अब फेरि अझै अगाडि कति ठाउँ हुने हो जाम पनि। यस्तै हो, यस्तै हो काठमाडौँमा धेरै गाडी, धेरै मोटरसाइकल, धेरै मान्छे भएपछि जामै जाम, जहिले जहाँ पनि जामै जाम हुन्छ। हैट, कस्तो फोकस लाइट हालेको आमामा, आखै चिरिमिरी झ्याइ भयो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिट्टै गिट्टाहरूको सहर भन्दै आएको कालेको डायलग चाहिँ फेरि खतरा हान्न मन लाग्यो मलाई नि। साथी हो, म चाहिँ ल अब जोरपाटी आइपुगेँ, घर आइपुग्न लागेको छु। यहाँनिर मेरो पसल थियो, मेरो पसल बन्द भइसकेछ। अब म सरसर जान्छु घर।